नमस्कार सम्पूर्णमा, मेरो नाम गरिमा गुरुङ। म मिस ग्रान्ड वर्ल्ड टुरिज्म 2025 को विजेता र मिस ग्रान्ड वर्ल्ड टुरिज्मको एक्टिभ विनरको पनि विजेता। र जस्तो कि तपाईँहरूलाई थाहा छँदै थियो, म नेपालमा मिस ग्रान्ड वर्ल्ड टुरिज्मको विजेता भइसकेपछि मैले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो देशलाई प्रतिनिधित्व गरेर मिस वर्ल्ड टुरिज्म 2025मा भाग लिने मैले सौभाग्य प्राप्त गरेको थिएँ। र इन्डोनेसियाको बाली सहरमा भएको मिस वर्ल्ड टुरिज्म अगस्तको 25 तारिकदेखि 29 तारिकसम्म रहेको थियो र त्यहाँ पनि मैले आफ्नो देशलाई प्रतिनिधित्व गर्ने क्रममा मैले एउटा मात्र नभई दुई दुईवटा ताज जित्न सफल भएको छु। मैले मेरो देशमा अन्तर्राष्ट्रिय ताज लिएर आउन म सफल भएको छु र मैले ताज कुन कुन क्याटेगोरीमा जितेँ भनेर तपाईँहरूलाई कौतूहलता भइरहेको होला र म त्यो पनि भन्न चाहन्छु। मिस वर्ल्ड टुरिज्म पपुलारिटी 2025 र मिस वर्ल्ड टुरिज्म एलिगेन्स 2025 को मेरो हातमा दुईवटा ताजहरू आइसकेको छन्। मैले यसमा के जोड्न चाहेँ भन्दाखेरि मिस वर्ल्ड टुरिज्म 2025मा म नेपालको प्रतिनिधित्व भएर भाग लिँदै गर्दा मैले त्यहाँ गएर धेरै नयाँ कुराहरू सिक्ने मैले अवसर पाएँ। धेरै यस्ता चुनौतीहरू पनि मेरो भनौँ न यात्रामा आइपर्यो, तर मैले त्यो कुरालाई सहर्ष स्वीकार्दै मैले त्यो कुराहरू आत्मसात गरेँ र आज म यहाँ यसरी उभिन म सफल भएको छु। र अर्को कुरा भनेको इन्डोनेसिया बाली भनेको हामी नेपालीको लागि सपनाको सहर, संसारभरिकै एकदमै धेरै मानिसहरू त्यहाँ चाहिँ आउनुहुन्छ, एकदमै रमणीय पर्यटकीय स्थल हो र त्यसलाई चाहिँ हामीले नजिकबाट अवलोकन गर्ने मौका पायौँ। र म नेपालको प्रतिनिधित्व भइरहेको खण्डमा मैले त्यहाँ हरेक दिन नयाँ नयाँ कुराहरू सिकिरहेको बेलामा चाहिँ मलाई के लाग्यो भन्दाखेरि बाली चाहिँ एउटा यस्तो सहर रहेछ इन्डोनेसियाको, जहाँका मानिसहरूले चाहिँ टुरिज्म पर्यटनलाई चाहिँ भनौँ न एउटा पर्यटकीय स्थल मात्रै नभई उहाँहरूले चाहिँ आफ्नो ठाउँलाई चाहिँ आफ्नो ट्रेडिसन, आफ्नो कल्चर, आफ्नो हरेक कुराहरूलाई चाहिँ स्पिरिचुअलिटीसँग चाहिँ कनेक्ट गर्नु हुँदो रहेछ। मलाई त्यो कुरा एकदमै राम्रो लाग्यो। र त्यहाँ अर्को भनेको हामीले बाथिङ सेरेमनी पनि गरेको थियौँ। उहाँहरूले चाहिँ आफ्नो भाषामा क्लिन्जिङ सेरेमनी भन्नुहुँदो रहेछ। त्यो उहाँहरूको चाहिँ त्यसमाथि चाहिँ के विश्वास रहेछ भने त्यो ठाउँमा गएर नुहाइसकेपछि भगवान्लाई म तपाईँको स्थलमा म आएँ भनिसके पछाडि चाहिँ आफ्नो आत्मा र मनको शुद्धिकरण हुन्छ भन्ने चाहिँ विश्वास रहेछ। र मलाई त्यो कुराले के लाग्यो भन्दाखेरि मैले बालीमा जानुभन्दा अगाडि मैले जे कुराहरू सोचेर गएको थिएँ धेरै कुराहरू मैले नयाँ पाएँ। कति कुराहरू त एकदमै भनौँ न एकदम सिमिलर पनि पाएँ नेपालको हिसाबमा। त्यही कुराहरू चाहिँ अब मैले नेपालमा जितेर आइसकेपछि मलाई अहिले एउटा मनमा के अठोट छ भन्दाखेरि बालीमा मैले जे कुराहरू देखेँ त्यो कुराहरू अब मैले यहाँ आएर त्यो कुराहरूलाई एकदम विस्तृत रूपमा भनौँ न अब अलिकति अगाडि एक दुई दिन चाहिँ टाइम लिएर चाहिँ अझै राम्रो प्रि प्लानिङहरू गरेर त्यो कुरामा मैले मेरो चाहिँ वर्क गर्ने एकदमै ठुलो इच्छा छ। किनभने हाम्रो देश नेपाल आफैमा पनि यति धेरै रमणीय पर्यटकीय स्थलहरू चाहिँ भएको ठाउँ हो, भएको देश हो। बाली सहरमा मैले जे कुरा देखेँ त्यो कुरा यहाँ हाम्रो नेपालमा प्रशस्तै छ, तर मलाई एउटै कुराको के अभाव र के अर्को भाव भयो भन्दाखेरि त्यहाँका मानिसहरूले त्यो कुरालाई जसरी सदुपयोग गर्नुभएको छ हामीमा त्यो सदुपयोग गर्ने तरिका अलिकति पुगेको छैन र त्यो कुरामा पनि हामी गर्नेछौँ। र मैले अब आउने दिनहरूमा धेरै सङ्घ संस्थाहरूसँग आबद्ध भएर काम पनि गर्नेछु पर्यटन क्षेत्रमा र यो सौभाग्य मैले पाउँदाखेरि म एकदमै खुसी छु। म मेरो देशको लागि जहिले पनि अगाडि बढ्नको लागि तयार रहनेछु र मैले इन्डोनेसिया बालीमा गएर सिकेका कुराहरू यहाँ आएर चाहिँ मैले एकदम राम्रोसँगले चाहिँ त्यसलाई प्रेजेन्ट गरेर मैले अगाडि बढ्ने चाहिँ निर्णय लिएको छु। र अहिले मैले यहाँ मेरो परिवारहरू सबैजनालाई भेटघाट पनि गरिसकेँ र मैले जो जतिलाई पनि आफू फिजिकल्ली मैले भेटेर तपाईँहरूलाई धन्यवाद ज्ञापन गर्न सकिनँ, त्यसको लागि मलाई क्षमा गर्नुहोला। म तपाईँलाई यहीँबाट सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र विशेष धन्यवाद हाम्रो किशोर दाईलाई, आफ्नो समय आफ्नो कामको व्यस्तता अनुरूप पनि उहाँ मेरो लागि भनेर उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद। र तमिहुला छोजदी गुरुङ राष्ट्रिय परिषद काठमाडौँ र बेलबारीका हरेक सदस्य र मेरो प्यारो दाई आशिष र अर्को मेरो प्यारो दाई पदमजीलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया, ममता र आशीर्वाद म माथि सधैँ यसरी नै बसिरहोस्। जय नेपाल।